लोकसेवा संगम युट्युब च्यानलमा आज पुनः तपाईहरुलाई विभिन्न सामान्य ज्ञानका महत्त्वपूर्ण 50 प्रश्नहरू लिएर तपाईहरु माझमा आएको छु। यदि तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ, विभिन्न बैंक संस्थान लगायत विभिन्न सामान्य ज्ञान आउने जुनसुकै परीक्षा तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईलाई यी सामान्य ज्ञानहरू काम लाग्नेछन्। आज सौर्यमण्डल सम्बन्धी महत्त्वपूर्ण सामान्यज्ञान भाग 3 लिएर आएका छौँ। भाग 2 र भाग 1 यस अगाडि प्रसारण गरिसकेका छौँ, जस अन्तर्गत ग्रहहरू बुध, शुक्र र पृथ्वीका आसपासमा रहेर तयार पारेका 50 महत्त्वपूर्ण क्वेसनहरू र तिनका उत्तरहरू तपाईहरु माझमा राख्नेछौँ। आउनुहोस् सुरु गरौँ। सूर्यको परिक्रमा गर्ने तथा सूर्यको प्रकाशले चम्किने पिण्डलाई के भनिन्छ? ग्रह। सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? 8वटा। यमलाई ग्रहको सूचीबाट कहिले हटाइयो? सन् 2006 सेप्टेम्बर 1 मा। सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो? बुध। बुध ग्रह सूर्यबाट कति टाढा छ? 5 करोड 76 लाख किलोमिटर। सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? बुध। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 88 दिन। अक्षीय भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध। एकातिर तातो अर्कातिर चिसो हुने ग्रह बुध हो। बुध ग्रहको व्यास कति छ? 4960 किलोमिटर। बुध ग्रहको भार कति रहेको छ? 3.30 इन्टु 10 पावर 23 किलोग्राम। बुध ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति छ? 48 किलोमिटर प्रति सेकेन्ड। सौर्यमण्डलको छैटौं ठूलो ग्रह कुन हो? शुक्र। सूर्यबाट दोस्रो नजिकको ग्रह, गडेस लभ एन्ड ब्युटी उपनामको ग्रह, मर्निङ एन्ड इभिनिङ स्टार, पृथ्वीको जुम्ल्या ग्रह, रहस्यमय ग्रह, वैज्ञानिकद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह, सबैभन्दा तातो तथा चम्किलो ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। शुक्र ग्रह सूर्यबाट कति टाढा रहेको छ? 10 करोड 57 लाख किलोमिटर। शुक्र ग्रहको व्यास कति छ? 12,320 किलोमिटर। शुक्र ग्रहको भार कति रहेको छ? 4.87 इन्टु 10 पावर 24 किलोग्राम। शुक्र ग्रहको घनत्व कति रहेको छ? 5.2 ग्राम प्रति घन सेन्टिमिटर। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 243 दिन। शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 224.7 दिन। शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति छ? 35 किलोमिटर प्रति सेकेन्ड। शुक्र ग्रहको अधिकतम तापक्रम कति छ? 400 degree centigrade. सौर्यमण्डलको पाँचौं ठूलो ग्रह कुन हो? पृथ्वी। सूर्यबाट तेस्रो नजिकको ग्रह, मानव बसोबास भएको ग्रह, निलो ग्रह, मंगल ग्रहसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह भनेर पृथ्वीलाई चिनिन्छ। पृथ्वीको भूमध्यरेखीय व्यास पुगेको छ भने ध्रुवीय व्यास केही खुम्चिएको छ। पृथ्वीको एकमात्र उपग्रह कुन हो? चन्द्रमा। चन्द्रमा पृथ्वीबाट कति टाढा छ? 3,84,400 किलोमिटर। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 1 मिनट 3 सेकेन्ड। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 365 दिन 5 घण्टा 45.51 सेकेन्ड। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनट 4.9 सेकेन्ड। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? एक सौर्य दिन। चन्द्रमालाई पृथ्वीको परिक्रमा गर्न कति समय लाग्छ? 27 दिन 7 घण्टा 43 मिनट 11.47 सेकेन्ड। पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोणमा ढल्केको छ? 66.5 डिग्री कोणमा। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति छ? 30 किलोमिटर प्रति सेकेन्ड। अक्षको वरिपरि घुम्दा पृथ्वीको गति भूमध्यरेखामा कति हुन्छ? 1600 किलोमिटर प्रति घण्टा। पृथ्वीको पिण्ड कति छ? 6 इन्टु 10 पावर 24 किलोग्राम। राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27वटा। एक राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्छ? करिब एक महिना। सम्वत भन्नाले के बुझिन्छ? वर्ष।
चन्द्रमाको व्यास कति रहेको छ? 3459 किलोमिटर। हरेक 4-4 वर्ष पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको। दिन रात बराबर हुने दिनलाई के भनिन्छ? सम्पात। दिन रात कहिले बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। सबैभन्दा लामो दिन कुन हो? जुन 21। सबैभन्दा छोटो दिन कुन हो? 22 डिसेम्बर। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको। पृथ्वीको अधिकतम तापक्रम कति रहेको छ? 59 डिग्री। पृथ्वीको सबैभन्दा नजिकको ग्रह शुक्र हो भने टाढाको ग्रह कुन हो? वरुण। एक औँसीदेखि अर्को औँसीसम्मको अवधिलाई के भनिन्छ? चन्द्रमास। मार्चलाई वसन्त सम्पात भनिन्छ भने 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? शरद सम्पात। धन्यवाद सबैलाई। अहिलेसम्म जसले हाम्रो भिडियो हेरिदिनु भयो। हामीले महत्त्वपूर्ण 50 सामान्य ज्ञानहरू जुन चाहिँ बुध, शुक्र र पृथ्वीसँग सम्बन्धित रहेर तयार पारेका 50वटा सामान्य ज्ञानहरू तपाईहरु माझमा राखेका छौँ। आशा छ यी सामान्य ज्ञानहरूले तपाईको परीक्षामा केही न केही रूपमा सहयोग गर्नेछन् भन्ने आशा लिएका छौँ। अहिलेसम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद। यस्तै यस्तै थप सामान्य ज्ञानहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। कृपया सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला भन्दै सौर्यमण्डल सम्बन्धी सामान्य ज्ञान भाग 4 लिएर पुनः आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, हवस् त, धन्यवाद।